नमस्ते सबैलाई। आज एकदमै महत्त्वपूर्ण दिन हो। हाम्रो राजकुमार रायमाझीजी जो रूपन्देही सैनामैना जिल्लामा रहेर देशको कला सङ्गीत विभिन्न क्षेत्र र स्पेसल्ली समाजसेवा क्षेत्रमा रहेर आफूले मात्र नभएर सबैलाई होस् भनेर किडनी बिरामीदेखि लिएर कहीँ पनि सहयोग गर्न तयार हाम्रो राजकुमार रायमाझीजी, उहाँको आज जन्मदिन परेको छ। उहाँले आज जन्मदिनको दिनमा तपाईँहरूलाई थाहा छँदैछ होला, हाम्रो महाकाल युथ क्लब भन्ने तपाईँलाई यति थाहा छैन भने पनि जय महाकाल भन्ने बित्तिकै हजुरहरूलाई थाहा हुन्छ होला। तपाईँलाई कहीँ पनि अहिले पनि पशुपतिनाथको यहाँको सबै आश्रमहरूमा वृद्ध वृद्धाहरूलाई सबैलाई खुवाउने कामहरू कहाँबाट भइरहेको छ भने चाहिँ जय महाकालबाटै भइरहेको छ। यहाँ मात्र नभएर तपाईँले काठमाडौँको बस पार्कमा गएर हेर्नुहोस्, त्यहाँ आज 1199 दिन हो है त। 1199 दिन भनेको भोलि 1200 दिन, लगातार 1200 दिनसम्म कोरोनाबाट सुरु गरेर अहिलेसम्म त्यतिखेर बस पार्कमा, खुल्ला मञ्चमा, अनि त्यति मात्र नभएर माइती घरमा होइन, थापाथलीको मन्दिरमा नभए नि सडक बालबालिकाहरूदेखि लिएर सडक पेटीमा कोही पनि बस्छ भने भोकालाई भोजन, प्यासीलाई पानी होइन, कोही पनि यो देशमा भोकै मर्न नपरोस्, कोही पनि प्यासले मर्न नपरोस् भनेर जय महाकाल युवा क्लबले लगातार रूपमा यति धेरै काम गर्नुभएको छ कि त्यो सबै कामहरूको सायद प्रशंसा गर्न हामीसँग अहिले शब्द छैन होला। आज राजकुमार रायमाझीजीको जन्मदिनको अवसरमा उहाँले, म पनि यहाँको अब तपाईँले हेरिसक्नु भएको छ, हाम्रो वृद्ध वृद्धाहरू धेरैजना नै हुनुहुन्छ पशुपतिनाथमा होइन, अनाथ अपाङ्गता भएका व्यक्तिहरू, विभिन्न व्यक्तिहरू यहाँ आसन ग्रहण गर्न यहाँ बस्नको लागि आउनुहुन्छ। मन्दिर यस्तो ठाउँ हुनुपर्छ जुनमा भोकालाई खान पाओस्, बासको हामीले व्यवस्था यहीँबाट भएको छ। त्यस्तै गरेर जय महाकाल र पशुपति विकास कोष मिलेर जुन पशुपतिमा पनि कोही पनि भोका नरहन् भनेर चाहिँ हामीले यही शिविरको बेलामा नि हामी लगायत कोही पनि मान्छेहरूलाई हाम्रो विपिन सर लगायतको सम्पूर्ण टिमहरूले सधैँभरि खुवाउने सहयोग गर्ने गर्नुभएको छ। र आज जन्मदिनको अवसर पारेर बाहिर गएर खर्च गर्नुभन्दा, बाहिर गएर अरू अरू गर्नुभन्दाखेरि बरु म यहाँ भएको वृद्ध वृद्धाहरूसँग बसेर आज मैले जन्मदिन मनाउँछु, म सँगै बसेर खान्छु र जय महाकाल युवा क्लबलाई म धेरै नसके पनि 3-4 बोरा चामल दिन्छु भनेर एउटा चामल सहयोग गर्नुभएको छ। उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँलाई जन्मदिनको लागि हृदय मुरी मुरी शुभकामना पनि दिन चाहन्छौँ हामी सम्पूर्ण तर्फबाट र स्पेसल्ली हामी जय महाकाल युवा क्लबको तर्फबाट र सम्पूर्ण देशवासीको तर्फबाट। राजकुमार साँच्चीकै कुमारको रूपमा आएर हामीलाई एउटा ज्ञानदेखि लिएर एउटा सामाजिक भावना ओतप्रोत भएर यो गरिराख्नु भएको छ। अब उहाँलाई जन्मदिनको मुरी मुरी शुभकामना दिँदै केही शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, सर्वप्रथम डाक्टर निकोलस हजुरलाई धेरै धेरै धन्यवाद र यो संयोग मिलाइदिनु भएकोमा पनि विशेष अहम भूमिका हजुरको पनि छ। र मैले जन्मदिनमा कहिले पनि केक काटेर रमाइलो गर्न खासै मन लाग्दैन र सकेसम्म अलिकति दुःख पाउनुभएका जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्न खोजिरहन्छु। अनि यो संयोगमा अहिलेको यो जन्मदिन कस्तो संयोगले फेरि भदौको 1 गते हो र शुक्रबार पनि हो, त्यसैले सबै मिलेको रहेछ। त्यसैले अहिले चाहिँ केही विशेष गर्नुपर्छ भन्ने सोच आयो। अनि मैले बाबुसँग पनि कुरा गरेँ, मेरो बाबु प्रशान्तसँग कुरा गर्दाखेरि अनि पशुपति क्षेत्रमा पनि डाक्टर निकोलस दाईले अनि त्यसपछि त्यहाँ जय महाकाल भन्ने एउटा समूहले खाना खुवाउँदै आइराख्नु भएको छ। धेरै समय भइसक्यो, म पनि बेला बेला गइरहेको छु, बाबा एकचोटि डाक्टर निकोलससँग कुरा गर्नु न, अनि त्यहाँ गएर अलिअलि खुवाउन सक्यो भने धेरै राम्रो हुन्छ भन्ने कुरा बाबुले गरेपछि अनि मैले हजुरलाई फोन गरेर अनि जुन किसिमको अलिअलि भए पनि जति सकिन्छ त्यो तरिकाले अनि चामल र अनि यो तरकारीको रूपमा सोयाबिन मैले लिएर अनि यहाँ चाहिँ आफ्नो जन्मदिन पनि अनि त्यो तरिकाले एउटा खुसी व्यक्त गर्नको लागि र जसलाई अलिकति केही न केही राहत हुन्छ भन्ने तरिकाले यो संयोग पनि मिलेको छ र हजुरलाई धेरै धेरै धन्यवाद। र सँगसँगै विपिनजीसँग बिहान कुरा भयो अनि विपिनजीले पनि एकदम सहजताका साथ यो तरिकाले आउनुहोला अनि पछाडि जसरी सहज हुन्छ त्यो अनुसारको गर्नुहोला भनेर भन्नुभयो। अनि उहाँले भनेअनुसार हामी चाहिँ अलिकति 4 बोरा जति चामल र अनि त्यसपछि सोयाबिन लिएर हामी यहाँ उपस्थित भएका छौँ र यो संयोग मिलाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो पत्रकार प्रकाश बराइली अभिव्यक्तिज्यू मेरो अत्यन्तै मिल्ने नजिकको साथी पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि मेरो बाबुलाई अनि विपिनजीलाई, हजुरलाई पनि अनि सम्पूर्ण यो टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हामी सम्पूर्ण जय महाकालको तर्फबाट हजुरलाई एकदम धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद छ।
हाम्रो राजकुमार सरले अहिले मात्र नभएर किडनी बिरामीहरूका लागि हाम्रो देशैभरिको अहिले किडनी जुन हामी संस्थाको नाम श्री मृगौला पीडित सरकार समाजको हाम्रो महासचिव पनि हुनुहुन्छ।
हजुर, श्री मृगौला पीडित सरकार समाज नेपालको महासचिव।
मृगौला पीडितहरूलाई सरकारसम्म पुर्याउने, डायलाइसिसमा सहयोग गर्ने, ट्रान्सप्लान्टमा सहयोग गर्ने उहाँले लगभग देशमा धेरै लामो समयदेखि गर्दै आउनु भएको छ। त्यो मात्र नभएर उहाँको गीतहरू पनि धेरै प्रकाशित भइसकेका छन्। धेरै गीतहरू हाम्रो युट्युबहरूमा छ, धेरै ठाउँमा हेर्न सकिन्छ। यहाँ मात्र नभएर देश बन्नुपर्छ, देशमा परिवर्तन हुनुपर्छ, युवाहरू एक हुनुपर्छ भनेर लागिराख्नु भएको छ। तपाईँ जस्तो एउटा सन्तान, एउटा शिवको सन्तान जन्म हुन्छ, एउटा सपुतले जन्म लिनु हाम्रो देशको लागि भाग्यको कुराहरू हो। तपाईँहरू पनि बाहिर गएर यत्तिकै पार्टी गर्नुभन्दा, यत्तिकै खाएर बिताउनुभन्दा बरु आफूको जन्मदिनमा केही बिरुवा रोपेर हुन्छ, यहाँ ल्याएर खाना खुवाएर हुन्छ, केही सहयोग गरेर हुन्छ। सहयोगको भावना भयो भने यो भावना बढ्दै जाने भावना हो। तपाईँले सकारात्मक कुरा गर्नुभयो भने त्यो कुरा नि बढ्दै जान्छ, नकारात्मक कुरा गर्नु भने त्यो पनि बढ्दै जान्छ है त। मान्छेले भन्छन् होला कसरी सम्भव होला, कसरी गरे होला, यत्रो 1200 दिनसम्म हरेक दिन एक बोरा चामल त यहाँ एक छाकमा सकिन्छ। मैले यहाँ धेरैचोटि खाना खुवाउन पनि आएको छु होइन, स्वास्थ्य सेवा दिन पनि आएको छु होइन। विपिन सर हामी मिलेर यो ठाउँको स्वास्थ्य डेस्क पनि राखेर सधैँभरि यो ठाउँमा एउटा बिरामीलाई औषधि उपचार पनि गर्ने ठाउँ पनि बनाउँदैछौँ भन्न चाहन्छु। र अब हामीले विपिन सरको बारेमा धेरै भन्नु पर्दैन, हामी धेरै कुरा पनि गरिसक्यौँ। यस जय महाकाल युवा क्लबका हाम्रो सहसंयोजक र जो यहाँ बसेर हरेक दिन वृद्ध वृद्धादेखि लिएर सबैलाई खाना खुवाउनेदेखि लिएर कुनै पनि गाह्रो परिस्थितिमा जहिले पनि यहाँ मात्र नभएर नेपालको जुनै पनि ठाउँमा जहिले पनि र समाज सेवाको लागि र देश निर्माणका लागि लागिराख्नु भएको छ, उहाँलाई केही शब्द राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम नमस्ते, जय महाकाल।
जय महाकाल।
जय मा।
म सर्वप्रथम के भन्न चाहन्छु भने सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु महाकश्चित दुःख भाग भवेत। हामी यो नारा लिएर हामी उपस्थित भएका छौँ र जय महाकाल युवा समूह यो कस्तो संस्था हो भन्दा तपाईहरुले बुझिसक्नु भएको छ। यो कुनै नाफा हामीहरूलाई चाहिएको छैन, कुनै हामीहरूले यो संस्था चलाएर हामीहरूलाई कुनै धन सम्पत्ति, लोभ लालच, मोहमाया पनि हामीहरूलाई चाहिएको छैन। हामी निस्वार्थ रूपले समाजसेवाको भावनाहरू बोकेर हामीहरू अगाडि बढिरहेका छौँ। आज विगत 2076 साल चैत्र 22 गते शनिबारका दिनदेखि निरन्तर रूपमा यो अभियानलाई हामीहरूले काठमाडौँका विभिन्न स्थानमा हामीहरूले सञ्चालनमा ल्याएका थियौँ। जुन बेला सरकारले लकडाउन घोषणा गर्नुभएको थियो कोरोना महामारीका डरले, त्यति बेला अब हुने खाने नागरिकहरू त केही थान चामलका बोराहरू, केही थान ग्यासहरू, केही थान दालका बोराहरू प्रबन्ध गर्दै आफ्नो घरभित्र लुक्दै आएको क्षण थियो। त्यति बेला जो सडक पेटिकामा आश्रित हुनुहुन्थ्यो, जो सडक पेटिकामा पुलमुनि आफ्ना जीवनहरू बिताउनलाई बाध्य हुनुहुन्थ्यो, जो नागरिकहरू दिउँसभरि ज्याला मजदुरी गरेर बेलुकीको एक छाक टार्नलाई गाह्रो भइराखेको थियो, त्यस्ता नागरिकहरूले रोडमा के खाएका होलान्, के लाएका होलान् भनेर हामीहरू घरमा 84 व्यञ्जन खाएर बस्ने नागरिकहरूले हामीहरूले सोचिराखेका थिएनौँ। तर हामीहरूले 10 दिनसम्म बाटो हेरेर बस्दा त्यहाँनिर कुनै सरकारहरू पनि आएन, त्यहाँनिर कुनै निकायहरू पनि आएन खाना खुवाउनको लागि। अब 10 दिन पछाडि हामीहरूले देख्दा त्यहाँनिर पहिला देखेका नागरिकहरू, पहिला भुस्तिक्रे भुस्तिक्रे देखेका रामश्यामहरू 10 दिन पछाडि कुप्री परेर हिँड्न लागिसकेको अवस्था देख्दा हामीहरूलाई एकदमै हाम्रो दिल एकदमै, हाम्रो मन एकदमै पग्लिएर हामीहरू मात्रै 17 जना योद्धाहरू लागेर खोलिएको यस जय महाकाल युवा समूह। यति बेला मैले कसलाई सम्झिन चाहन्छु भने श्रद्धेय अध्यक्षज्यू लीलानाथ भण्डारीज्यू, उहाँको महान सोच, उहाँको महान विचार, उहाँको महान गणनले गर्दा, उहाँको महान सिद्धान्तले गर्दा हामीहरू आज यस अभियानलाई 1200 दिनसम्म हामीहरूले ल्याइ पुर्याउन सफल भएका छौँ। आज 1199 दिनको बेलुकी पखको निःशुल्क भोजन वितरण प्रायोजन गर्दै हुनुहुन्छ राजकुमार रायमाझीज्यू। आज रूपेन्देहीमा बसोबास गर्दै आउनुभएका उहाँ हुनुहुन्छ र काठमाडौँमा पनि आज धेरै क्षेत्रहरूमा उहाँ एकदमै अग्रसर भएर आज भनिसक्नु भएको छ। डाक्टर निकोलसजीले उहाँको बारेमा एकदमै धेरै नै बयान गरिसक्नु भएको छ, हजुरहरूले पनि सुनिसक्नु भएको छ। उहाँले आज मेरो बर्थडे परेको छ, आज मेरो बर्थडेमा म होटेलमा गएर, रेस्टुरेन्टमा गएर, आज कुनै पनि पार्टी हलमा गएर मैले पार्टी गरेर आफ्नो साथीभाइहरूलाई खुसी गराउनुभन्दा यस्ता यहाँ रहेका अशक्त असहाय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आज त्यस्ता बुवा आमालाई एक छाक खाना खुवाएर म आफ्नो मनलाई म आत्मतृप्ति गर्न चाहन्छु भनेर यहाँनिर आएर आज रासनहरू लिएर उपस्थित हुनुभएको छ। आज 1199 दिन आज केन्द्रीय कार्यालय बिजीमहल अगाडि निःशुल्क भोजन वितरण हामीहरूले बिहानी पखको भोजन वितरण सेवालाई सकाइसकेका छौँ र यस आराध्य पशुपतिनाथ मन्दिरको प्राङ्गण परिसरबाट हामीहरू 70 दिनको बिहानी पखको निःशुल्क भोजन वितरण सेवालाई हामीहरूले समापन गरिसकेका छौँ र बेलुकी पखको हाम्रो निःशुल्क भोजन वितरण कार्य चाहिँ 6:30 बजेको समयदेखि हामीहरूले सञ्चालनमा ल्याउने गरेका छौँ। यस आराध्य पशुपतिनाथ मन्दिरको परिसर एकदमै यो हिन्दू सनातनी धर्म मान्नेहरूका लागि आज यस पशुपतिनाथ मन्दिर भनेको एकदमै शिर, चार धामको एक धाम शिर भनेर मानिने पशुपतिनाथ मन्दिरको परिसर आज यहाँनिर देख्न सक्छौँ। विभिन्न स्थानहरूबाट, विभिन्न देशहरूबाट यहाँनिर भक्तजनहरू आउनुहुन्छ। तर यहाँनिर भक्तजनहरू आउँदा के हुन्छ, नकारात्मक सोचहरू गइराखेको छ। किन नकारात्मक सोच गइराखेको छ भन्ने कुरा त्यो हामीहरूले बुझिराखेका छैनौँ। यहाँनिर कुनै निकायहरूले बुझिराखेका छैनन्। यहाँनिर धेरै मानिसहरू भिख मागेर बसिरहेको अवस्था छ। धेरै मानिसहरू अपाङ्गता भइसके पश्चात अब यहाँनिर रोजगार छैन, केही पनि छैन। आज नेपालमा यहाँनिर आज जनसङ्ख्या एकदमै वृद्धि हुने क्रममा छ। जनसङ्ख्या वृद्धि हुनु भनेकै एकदमै गरिबी बढ्नु हो। गरिबीलाई आज न्यूनीकरण गर्नका लागि जय महाकाल युवा समूह एकदमै तत्पर अगाडि बढिरहेका छन्। जय महाकाल युवा समूह आज यस भोकालाई भोजन र प्यासीलाई पानी महान अभियान मात्रै सञ्चालनमा नगरेर आज हामीहरूले 5-6वटा अभियानहरूलाई सञ्चालनमा ल्याइराखेका छौँ। एकैचोटि हामीहरूले भोकालाई भोजन प्यासीलाई पानी महान अभियान सञ्चालनमा ल्याएका छौँ भने हरियो र सफा नेपाल निर्माण अभियान हामीहरूले आज नेपाल सुन्दरताले भरिपूर्ण भएको देश आज यहाँनिर देख्न सक्छौँ। नेपालको राजधानी जस्तो सहर काठमाडौँमा एकदमै फोहोरका थुप्राहरू, यहाँनिर प्लास्टिक जन्य पदार्थहरू एकदमै धेरै मात्रामा छ। आज यसलाई हटाउन सक्छौँ, आज यसलाई निर्मूल गर्न सक्छौँ भन्ने उद्देश्य राखेर हामीहरू जय महाकाल युवा समूह हरियो र सफा नेपाल निर्माण अभियान अन्तर्गत हामीहरू निरन्तर अगाडि बढिराखेका छौँ। र त्यसै गरी आज देशलाई गरिबी निवारण गर्न सकिन्छ कि भनेर कृषि क्रान्ति अभियानलाई पनि हामीहरूले जोड दिइराखेका छौँ। कृषि क्रान्ति अभियानलाई किन जोड दिएका छौँ भने आज कुनै पनि नागरिकहरू आज बेरोजगारीको पीडाहरू खप्नुपर्ने छैन। आज कृषि क्रान्ति उन्मूलक कामहरूमा लाग्यौँ भने, कृषि क्रान्ति गर्न सक्यौँ भने, आज कृषि क्रान्तिलाई विश्वव्यापी मार्केटहरूमा हामीले बजार व्यवस्थापन गर्न सक्यौँ भने आज नेपालमा एकदमै खेतीयोग्य जमिन धेरै छ। त्यही भएर हामीहरू कृषि क्रान्ति अभियान पनि गर्न थालिसकेका छौँ। हामीहरूले नुवाकोटमा 400 देखि 600 रोपनी जग्गा लिएर हामीहरूले लिजमा लिएर कृषि क्रान्ति अभियान सुरु गरेका थियौँ र आज दाङ जिल्लामा, रूपेन्देहीमा, कपिलवस्तुमा लगायत हाम्रो कञ्चनपुरसम्म हामीहरूले कृषि क्रान्ति अभियानलाई पनि सञ्चालनमा ल्याइराखेका छौँ। र हामीहरूले अर्को नेपालमा एकदमै नेपालको राष्ट्रिय जनावर भनेको गौमाता, आज गौमाता हामीहरूले गौमाताको संरक्षण एकदमै गरिराखेका छैनौँ। देख्न सक्छौँ खुल्ला चौपाया एकदमै बढ्दो क्रममा छ। रोडको छेउछाउमा पनि एकदमै धेरै खुल्ला चौपाया एकदमै गौमाताहरू गाडीको ठक्करहरूबाट मर्ने, आज विभिन्न देशका विभिन्न स्थानहरूबाट आज हिन्दू सनातन धर्मै मासिन लागेको छ आज नेपालबाट। आज देख्छौँ धरानमा केही दिन अगाडि मात्रै गाई काटेर खाने जस्ता दुर्प्रयास भइसकेका छन्। हामी हिन्दू सनातनी धर्महरू मान्नेलाई एकदमै बाहिरी इसाई धर्महरू होस्, अरू कुनै धर्महरू होस्, एकदमै हामीहरूलाई च्याप्दै आइसकेको छ। हामी हिन्दू सनातनी धर्म मान्नेहरू जति पनि छौँ नेपालमा बस्ने सबै हिन्दू सनातनी धर्म मान्नेहरू आज हिन्दू राष्ट्र कायम गर्नुपर्छ, हिन्दू परम्परा, हिन्दू संस्कृतिलाई बचाउन सक्नुपर्छ भनेर हामी जय महाकाल युवा समूह पनि निरन्तर अगाडि बढेका छौँ र गौमाता संरक्षण कार्यलाई पनि अगाडि बढाइराखेका छौँ। कञ्चनपुरमा हामीहरूले 700देखि 800-900 गौमाताहरूलाई हामीहरूले त्यहाँनिर संरक्षण गर्दै आएका छौँ। पूर्व झापामा पनि हामीहरूले गौमाता संरक्षणको लागि हामीहरूले गौ आश्रम खोलिसकेका छौँ र दाङ जिल्लामा पनि हामीहरूले गौ आश्रम अब भदौ असोजको 1 गतेबाट गौ आश्रम उद्घाटन गर्ने हाम्रो जय महाकाल युवा समूह जिल्ला शाखा दाङको पनि प्लानिङ भइराखेको छ। र हामीहरू स्वास्थ्य एकदमै यहाँनिर अशक्त असहाय बस्नुभएका यता रोडको छेउछाउमा बस्दा एकदमै पीडाहरू हुन्छ, स्वास्थ्य अवस्था उहाँहरूको गम्भीर हुन्छ। त्यस्ता नागरिकहरूलाई पनि हामीहरूले स्वास्थ्य परीक्षण कार्यक्रम मार्फत हामीहरूले स्वास्थ्य शिविरहरू राखेका हुन्छौँ र स्वास्थ्य शिविरहरू मार्फत हामीहरूले यस कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। र हाम्रो स्वास्थ्य शिविर हेर्नका लागि चाहिँ यहाँनिर डाक्टर निकोलस हुनुहुन्छ, हाम्रो सहकार्य हामीहरूसँग सहकार्य गर्दै हुनुहुन्छ। जय महाकाल युवा समूह आज यिनी मात्रै कार्यहरू नगरेर आज देशमा जति पनि नागरिकहरू हुनुहुन्छ, सम्पूर्ण नागरिकहरू आज यस जय महाकाल युवा समूहसँग जुटेर साथमा साथ र हातमा हात मिलाएर काँधमा काँध मिलाएर साथ सपोर्ट गर्नको लागि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। आज जस्तै राजकुमार रायमाझीज्यू हामीहरू जय महाकाल युवा समूहसँग जोडिएर आज सक्रिय भएर आज यहाँनिर आएर म केही यस्ता गरिब दुखी अशक्त असहायलाई खाना खुवाउन चाहन्छु भनेर हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि जन्मदिनको शुभकामना सहित धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्दहरू यही अन्त्य गर्न चाहन्छु। जय महाकाल।
जय महाकाल।
जय महाकाल।
तपाईँहरू सम्पूर्णलाई हाम्रो जय महाकाल। कोही पनि नेपालमा भोकैले नमरुन्, पानी नपाएर नमरुन्, औषधि उपचार नपाएर नमरुन् भनेर हामी महाकालकै सन्तान, हामी भगवान् शिवकै सन्तान, हामी बुद्धकै सन्तान, हजुरहरूको सेवामा हामी लागिरहेका छौँ। हामीले मात्र हजुरको सेवा गर्ने होइन, हजुरको गाउँठाउँ स्थानीयको युवाहरू जति पनि हुनुहुन्छ हजुरहरू पनि मनमा एउटा भक्ति, एउटा शक्ति, एउटा शिवको रूप धारण गरेर त्यो ठाउँमा कसैलाई पनि भोकै मर्न नदिनु होला, भएन पानी नपाएर मर्न नदिनु होला। र जय महाकाल त्यो ठाउँमा गठन गरेर हजुरहरू त्यो ठाउँमा सेवामा आजदेखि लाग्नुहोला। यसका लागि तपाईँलाई चाहिने सेवा साथ सहयोग गर्न हामी सम्पूर्ण तयार छौँ भन्न पनि चाहन्छु र देशैभरि एउटा हाम्रो वैदिक सनातन धर्मको रक्षा गर्दै होइन एउटा सेवाको भावनामा लागिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।